यतिखेर हामी काभ्रेपलाञ्चोकको पनौती नगरपालिका वार्ड नम्बर 5 स्थित आइटी पार्कमा छौँ। सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गतको सुरक्षण मुद्रण केन्द्रको संरचना, भवन र संरचनाहरू यहाँ देख्न सकिन्छ। 232 रोपनी एरिया छ, यो ठुलो एरिया छ कम्पाउन्ड। यो अगाडि देखिएको मुख्य बिजनेस भवन हो। यतापट्टि दायाँपट्टि देखिएको प्रशासनिक भवन र माथि बैठक कक्ष लगायतका संरचना छन् भने यस साइडतिर चाहिँ 3 लाख लिटरको फ्युल ट्याङ्क छ भने अर्को 4 मेगावाटको 4वटा जेनेरेटर। यो बनाउनुको प्रयोजन चाहिँ नेपालमा सुरक्षण मुद्रण सम्बन्धी सेवा र वस्तुको उत्पादन र निर्यात गर्ने उद्देश्यले 2073 सालमा गठन आदेश जारी भएको। त्यस बमोजिम नेपालका लागि आवश्यक पर्ने अति संवेदनशील वस्तुहरू जस्तो ब्याङ्क नोट, पासपोर्ट, नागरिकता, अन्तःशुल्क स्टिकर लगायत 9वटा वस्तुहरू चाहिँ उत्पादन गर्ने र ती वस्तुका नाममा अहिले वार्षिक अरबौँ रुपियाँ चाहिँ विदेश गइरहेको छ। त्यसलाई चाहिँ बचत पनि हुने लगायतका यावत कारणले चाहिँ यो प्लाजा र यो संरचनाहरू खडा गरिएका थिए। यी तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। यावत सामानहरू, ती सुरक्षण मुद्रण वस्तुहरू उत्पादन गर्ने, प्रिन्ट गर्ने भनेर ल्याइएका सामानहरू 74 सालदेखिका यहाँ थन्केर बसेका छन्। मन्त्रालयका अनुसार यहाँ करिब अहिले 3 अर्ब चान्चुन मूल्यका सामानहरू छन्। 74 सालदेखि खरिद गरेर ल्याइएका, इजरायल, नेदरल्यान्ड लगायत युरोपका विभिन्न मुलुकहरूबाट खरिद गरेर ल्याइएका मुद्रण सामग्रीहरू हुन्। तर यी सामग्रीहरू अहिलेसम्म एकपटक पनि प्रयोगमा आउन सकेका छैनन्। अब यही सामान किन्दा भ्रष्टाचार भएको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा अभियोजन गरिसकेको छ र ठहर पनि भइसकेको छ। यो सामान खरिद गर्ने केन्द्रका कार्यकारी निर्देशक लगायतका कर्मचारीहरू कतिपय अहिले जेलमा पनि छन्। तर यी सामानहरू त्यही विवादको कारणले, मुद्दा मामिला लगायतका कारणले चाहिँ यी सामानहरू प्रयोग गर्न र यसलाई सञ्चालनमा ल्याउन चाहिँ जटिलता उत्पन्न भएको भनेर भनिएको छ।
त्यो सरकारी साधन हो, सरकारको स्रोत हो, गरिब जनताको पसिना हो। यस्तो किसिमको अविवेकी कुराहरू, अविवेकी कामहरू हामीले कहिले पनि गर्नु हुँदैन। यो गर्दा के भएको छ त हुन्छ त भन्दाखेरि चाहिँ एउटा त सरकारको नीतिप्रतिको विश्वसनीयता, सरकारको कार्यक्रमप्रतिको विश्वसनीयता जनतामा गिरेर गयो। अर्को कुरा सम्भावित फाइदाबाट अर्थतन्त्र अथवा मुलुकको शासन व्यवस्थाले जुन फाइदा लिन पर्थ्यो त्यो लिन पाएन। यसमा मात्रै होइन, धेरै कुराहरूमा अन्यत्र पनि यस्ता प्लान्टहरू किनेर राखिएका छन् जुन फुल उपयोगमा आउन सकेको छैन।
तपाईँले यहाँ अलि माथि देख्न सकिन्छ, यी त ठुला सामानहरू भए, उपकरणहरू हुन् र यहाँ मसी लगायतका सामानहरू पनि छन्। वार्षिक रूपमा एकचोटि सामानहरू चल्छन् कि चल्दैनन् भनेर एकचोटि टेस्ट मात्रै गरिन्छ, तर यसको प्रयोगमा चाहिँ अहिलेसम्म आउन सकेको छैन। नेपालमा अहिले सवारी लाइसेन्सको ठुलो स्कार्सिटी छ, झन्डै 22 लाख सवारी लाइसेन्सहरू छापिन बाँकी छन्। अति बाँकी सवारी लाइसेन्सलाई चाहिँ यहाँबाट छाप्न सकिन्छ भनेर मन्त्रालयले टेस्ट पनि गरेको छ। अस्ति टेस्ट सम्पन्न भयो भनेको छ। यातायात व्यवस्था विभागसँग एमओयु पनि भएको छ। अब त्यो छाप्ने नछाप्ने त्यसको यकिन त भइसकेको छैन, किनभने यो उपकरणहरू सञ्चालन गर्न सक्ने विज्ञ टिम, सिपयुक्त जनशक्ति चाहिँ छैन। सामानहरू प्रयोगमा नआउँदा राज्यको ठुलो रकम चाहिँ उपयोगविहीन अवस्थामा छ। यसको चाहिँ चाँडै नै सम्बन्धित निकायले चाहिँ पहल गरेर यी सामानहरू सञ्चालनमा ल्याउनु आवश्यक देखिन्छ। राज्य कोषको 3 अर्ब चान्चुन पैसा कहाँ कसरी खर्च भइरहेका छन्, त्यसको उपयोगिता कस्तो छ भने त्यसको एउटा असाध्यै निराशाजनक तिथ लाग्दो अवस्था चाहिँ यो आइटी पार्क हो।
यसलाई त हामीले के भन्छौँ त भन्दा चाहिँ यो त एक प्रकारको चाहिँ आर्थिक आपराधिक काम पनि हो। यो यस्तो कुराहरू गर्नको लागि चाहिँ निगरानी निकायहरूले बढी चनाखो भएर कहाँ के भएको छ, पिपिएमओ कार्यालय छ हाम्रो, अथवा चाहिँ राष्ट्रिय सतर्कता केन्द्र छ, योभन्दा माथि गरेपछि अम्बुड्सम्यान फङ्सन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, महालेखा परीक्षक छ, योभन्दा पनि माथि तपाईँको चाहिँ संसदीय समिति छ। यिनीहरूले निगरानी गरेर कसको कारणबाट यस्तो भइरहेको छ, त्यो भएको सम्भावित त्यो निर्णय गर्ने व्यक्तिहरू को को हुन्, तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ भन्छु मैले। किनभने यो त जघन्य अपराध हो। यस्ता अपराधहरू, यस्ता अनियमितताहरू पटक पटक दोहोरिरहँदाखेरि चाहिँ तपाईँको चाहिँ नेपाल जस्तो थोरै पैसा भएको, थोरै साधन भएको मुलुकको ठुलो धनराशि अपव्यय भयो भन्छु मैले चाहिँ। तत्काल हामीले एउटा कार्ययोजना बनाउनु पर्यो र तत्कालै तपाईँको चाहिँ अहिले के काम गर्न सक्छौँ, त्यो काम गर्न सकिने निकाय, जस्तो भनौँ न अहिले हुलाक टिकट छाप्न सकिएला, अहिले तपाईँको चाहिँ यो चाहिँ ड्राइभिङ लाइसेन्स छाप्न सकिएला, अथवा अहिले मतपत्र छाप्न सकिएला, के के छाप्न सक्छौँ, पासपोर्ट, नोटहरू, यही आर्थिक वर्षमा कम्तीमा पनि त्यहाँबाट चाहिँ सञ्चालन, क्रियाकलाप सञ्चालन भयो भन्ने मेसेज चाहिँ आम जनतालाई सरकारले दिनुपर्छ।